Hello guys, welcome back to my channel. आज चाहिँ माघ 17 गते। मैले डेली भिडियो अपलोड गर्ने च्यालेन्ज गरेको थिएँ, जसमध्ये 8 दिनसम्म लगातार मैले भिडियो अपलोड गरिसकेको छु। आज 9औँ दिन हो। आज चाहिँ मलाई एकदमै ज्वरो आउने, त्यसपछि टाउको दुख्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई एकदम सन्चो छैन, एकदम जिउ पनि दुखिरह, टाउको दुखेर एकदम सुतेर सुतेर बसिरहेको म चाहिँ। त्यही पनि अब च्यालेन्ज लिएको छु 75 डेजसम्म चाहिँ नन स्टप भिडियो हाल्ने भनेर। सो त्यसको लागि चाहिँ बिरामी भए पनि ट्राई गर्नुपर्छ। अब यो होइन, आफूले गरेको च्यालेन्जबाट चाहिँ पछाडि हट्नु हुँदैन, गिभअप गर्नु हुँदैन, जे पनि कोसिस गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउँदैछु। आज मैले खासै कन्टेन्ट केही पनि ल्याएको छैन, केही पनि दिमागमा पनि छैन। बस बस आफ्नो होइन क्राइटेरिया, आफ्नो त्यो अब डेली भ्लग होइन च्यालेन्जलाई चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ आज 9औँ दिन हो। हिजो आठौँ दिनसम्म चाहिँ मैले लगातार भिडियो हालेको थिएँ र आज 9औँ दिन हो। यसरी नै म 75 डेजसम्म चाहिँ कन्टिन्युसली भिडियो हाल्नेछु। जे भए पनि गिभअप गर्नु हुँदैन। मलाई सन्चो छैन, अलिकति ज्वरो आउने, टाउको दुख्ने यताउति भइरह, जे भए पनि छोड्नुहुन्न भन्ने हिसाबले चाहिँ एकदम जिउ दुखिरह, म बेड रेस्टमै बसिरहेको छु। त्यही पनि कोसिस गर्नुपर्छ होइन, छोड्नु हुँदैन। अब जेसुकै होस् होइन, जे भए पनि पुरै सिक्स त भयो भने त अब छुट्टै कुरो होइन, नत्र भने चाहिँ जे भए पनि म भिडियो चाहिँ कन्टिन्यू गर्नेछु। 75 डेजसम्म चाहिँ जसरी भए पनि एउटा भिडियो, जसरी पनि दिनको एउटा भिडियो जस्तो भए पनि। अब यो मैले भनिसकेँ होइन, एउटै कन्टेन्टमा अथवा एउटै कुनै टपिक अथवा कुनै कमेडी अथवा कुनै यताउति होइन, म ब्लग स्लग यताउति भन्दिनँ। जेसुकै होस् दिनको एउटा चाहिँ जसरी पनि भिडियो बनाउने भन्ने चाहिँ मैले एउटा होइन अठोट लिएको छु, सोच विचार गरेको छु। जे होस् म एउटा भिडियो चाहिँ जसरी पनि बनाउँछु, छोड्नेवाला छैन होइन। मेरो जिउ एकदम दुखिरह, यस्तो पुरै होइन, अहिले यसो यसो तन्किँदाखेरि पनि पुरै बडीहरू जिउहरू दुखिरह। बट ठिकै छ, केही छैन होइन, ठिक हो। बिरामी कति दिन चाहिँ हुन्छ होला र होइन, आज भएको छु, सायद एक दुई दिनभित्र राम्रोसँग ठिक होला। जे होस् केही न केही बनाउने छु। जो जसले भिडियो हेरिरहनु भएको सपोर्ट गरिदिनु होला। अब आज मैले कुनै पनि कन्टेन्ट ल्याउन सकिनँ, त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु। तर पछिल्लो दिनहरूमा अब अलि ठिक भइसके पछाडि चाहिँ अलि राम्रो कन्टेन्टहरू ल्याउने छु, एउटा अलिकति प्रिपेयर भएर भिडियोहरू बनाउने छु। सो जो जसले हेरिरहनु भएको छ, यदि यहाँसम्म हेर्नुभएको छ भने सपोर्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। हस् त धन्यवाद। Tata, bye bye, have a good night.